नमस्कार दर्शक, यहाँलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नको लागि कलाकार भोले भण्डारी हुनुहुन्छ। भोला सर नमस्कार। हजुर
नमस्कार हजुर, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आराम छु सर।
के छ अनि तपाईँ त हेर्दाखेरि पनि भोला भण्डारी पुरा डनको शैलीमा चाहिँ फिल्म खेल्नुहुन्छ, अहिले यहाँ पनि पुरा डन शैलीमा निरी आइराख्नु भएको अवस्था छ, बोली पनि यहाँको डन जस्तो छ। के छ तपाईँको कलाकारिता मात्रै डन हो कि फिल्मको रिलमा मात्रै डन हो कि रियलमा पनि डन हो? मलाई यहाँदेखि सुरु गरेँ हजुर।
म फिल्मको मात्रै डन हो।
अँ
फिल्ममा म भिलेनको रोल गर्छु, त्यसपछि काजीको, जिम्मलको, रावणको, भीष्म पिताको त्यस्तै रोल गर्छु।
अँ अँ अँ
फिल्ममा हेर्दाखेरि पनि मलाई डराउँछन्, बाटोमा अहिले हेर्दा पनि हेरिरहन्छन् यो कस्तो खालको मान्छे हो भनेर। मेरो भगवान्ले एउटा गड गिफ्ट दिएको छ, यो एउटा अब एउटा सुन्दरी भनौँ कि कुरूप भनौँ होइन।
अँ अँ अँ
यसै गरी म चाहिँ के अरे अहिले सुटिङ भए होला सुटिङमा जान्छु, सुटिङ नभए होला हजुरहरूसँग इँटापाखा पशुपतिमा आएर टाइम पास गर्छु।
अँ
त्यही सन्दर्भमा कहिलेकाहीँ ल बोलिदिनु न भन्नुहुन्छ साथीभाइहरूले, अनि बोलिदिन्छु।
अँ अँ
बोल्दाखेरि पनि म अब विषयवस्तुको अन्तर्गतमा कडा शब्द दिनुपर्ने हो भने दिनै पऱ्यो, होइन भने त एकदम मेरो जस्तो नम्र स्वभाव कसैको पनि छैन।
अँ अँ ए नम्र स्वभाव हुनुहुन्छ तपाईँको।
एकदम नम्र स्वभाव, मेरो त आँखा हाले पनि म बिजाउँदिनँ कसैको पनि।
ए अब उसो भएदेखि नि अहिले पछिल्लो समयमा सरकारदेखि लिएर विभिन्न ठाउँहरूमा कलाकारै कलाकार हुनुहुन्छ।
हजुर
अब सम्माननीय प्रधानमन्त्री बालेन शाह हेर्ने भने उहाँ पनि कलाकार हुनुहुन्छ, उहाँको सल्लाहकारहरू पनि फिल्म डाइरेक्टरहरू हुनुहुन्छ।
हजुर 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 हजुर।
अब हर्क साम्पाङ भन्ने भनेदेखि उहाँ पनि कलाकार पनि हुनुहुन्छ। हर्क साम्पाङलाई यहाँले कसरी चिन्नुहुन्छ? मैले यहाँ सुरु गरेँ।
उहाँ कलाकार होइन, चित्रकार हो हर्क साम्पाङजी।
एउटा कलाकार पनि उहाँ गीत लेख्नुहुन्छ, गीत गाउनुहुन्छ, चित्रकार भन्नुभयो, चित्रकार पनि हो।
त्यो होइन, अब त अब सुन्नुहोस् न, उहाँ राम्रो मान्छे हो, हामीले मानेको मान्छे हो, कलाकार पनि हो, त्यसपछि देशप्रेमी पनि हो, जनता प्रेमी पनि हो।
कसरी हेर्नुहुन्छ यहाँले चाहिँ? अँ अँ
धरानमा त्यत्रो पानी ल्याउनु भयो, जनतालाई खुवाउनु भयो।
अँ
हामीले उहाँको हाई हाई राम्रो राम्रो गरेर भनिरहेछौँ।
अँ
त्यसपछि गएर पशुपति पनि यहाँ सरसफाइ गर्नुभयो, उता पश्चिमतिर गएर पुल पनि बनाउनु भयो।
अँ पुल बनाउनु भयो
तर सभासदमा चाहिँ के अरे उहाँले चाहिँ के अरे जहिले पनि विरोधमा, विपक्ष उसमा जस्तो चाहिँ विरोधका विरोध मात्रै गर्नु, उहाँले सपोर्ट कहिले गर्नु भएन बालेनलाई।
त उहाँले त भन्नुभएको छ खबरदारी गरेको भन्नुहुन्छ उहाँले।
खबरदारीको त कुनै एउटा सीमा हुन्छ, सीमा टपेरै के अरे चाहिँ उहाँ अलिक बढी बोल्नुहुन्छ, उदन्न भन्नुभएको छ।
अँ
त्यो कारणले गर्दाखेरि मेरो आखिरी मेरो त भाइ हो, उहाँ चाहिँ के अरे मेरो प्यारो मान्छे हो।
अँ अँ
उहाँको यो उदन्नताले उहाँलाई नखाओस् होइन।
अँ अँ
यसपालिको चुनाव मात्रै होइन, अर्को चुनाव पनि आउँछ, फेरि चाहिँ के अरे उहाँ पनि प्रधानमन्त्री राष्ट्रपति हुने खुवाब अस्ति आउनु भएको थियो, हम्फाल्दै हम्फाल्दै जेनजीहरूको लडाइँ भएर म प्रधानमन्त्री हुनुपर्छ भनेर होइन।
अँ अँ
अब उहाँलाई चाहिँ अरूले बोलाएर प्रधानमन्त्री हुन आइदियो भनेर भने उहाँ आफै हम्फालेर आउनु, म प्रधानमन्त्री हुनुपर्छ भनेर
ए भनेपछि अघिल्लो चुनावमा, अबको 87 सालको चुनावमा उहाँ प्रधानमन्त्री बन्नुपर्छ भन्ने यहाँको भने।
हो नि त। अहिलेको युवा हुन्, के अरे चाहिँ जेनजी हुन्, के अरे चाहिँ जागरुक छ, जाँच जोस छ, जाँगर छ।
अँ
पश्चिममा गएर के झोलुङ्गे पुल बनाइदिएर यहाँ पशुपति सफा गर्ने, उहाँ पानी खुवाइदिए होइन,
धरानमा हेर्ने भनेदेखि श्रम संस्कृति पार्कदेखि ज्येष्ठ नागरिक पार्क, बहुभाषी पार्क विभिन्न त्यहाँदेखि बनाउनु भयो।
हो गरेका छन्, काम चाहिँ राम्रो गरेका छन्।
अँ
बोली चाहिँ अलिकति उहाँको असभ्य नराम्रो होइन, बोल्ने विरोध गर्ने पनि तरिका हुन्छ, सिस्टमेटिक तरिकाले होइन, सभ्य भाषाले गर्नुपर्छ होइन।
अलिकति कम बोल्नु पर्यो। अँ अँ
उदाहरण अब यो संसद जस्तो भएको मान्छे त्यस्तो पाराले ठाडो भाषाले बोल्नु हुँदैन, गाई चौरा गोठाला जस्तो, अनपढ अनपढ अबुझ जस्तो त्यसरी बोल्नु हुन्न।
अँ अँ
उहाँले आफ्नो बोलीमा सुधार ल्याउनुपर्छ। फेरि पनि अब संसद हुने हो, सभासद हुने हो, मन्त्री हुने हो, प्रधानमन्त्री हुने हो भने उहाँले आशा राख्नु भएको छ, उहाँको जय जय होस्, हाम्रो केही भए पनि, मेरो भए पनि होस्, नभए पनि नहोस्, तर हर्क साम्पाङ भाइको जय जय होस्।
अँ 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 जय जय होस्। के छ अब आउने चुनावमा हर्क साम्पाङलाई साथ सपोर्ट गर्नुहुन्छ तपाईँले?
सासमा सधैँ गरिरहेको छु नि, बालेनलाई गरिरहेको छु, यसलाई के अरे रविलाई गरिरहेको छु, हर्कलाई गरिरहेको छु।
ए सधैँ गरिराख्नुपर्छ।
हामी त कलाकार भएपछि कलाकारलाई साथ सपोर्ट त गर्नैपर्छ।
अँ
तर एउटा कुरा के भयो भनेदेखि यहाँ अब यी भाइहरूले, कलिला भाइहरूले, अब यी हाम्रा पुराना भुपूहरूले पनि अहिले गठबन्धन गर्ने के गर्ने के गर्ने भनेर तर्साइरहेछन्, गरिरहेछन् होइन।
अँ अँ
यी केटाकेटी बच्चाहरूले के राजनीति गर्छन् भनेर भनिरहेछन्।
अँ
अब यिनीहरूले विषय प्रसङ्ग चाहिँ उठाउँछन्, तर टुङ्गो लगाएको चाहिँ मैले देखिनँ।
अँ ए टुङ्गो चाहिँ लाउनु पर्यो।
टुङ्गो चाहिँ लाउनु पऱ्यो नि, कुनै पनि कुरोको एउटा कुरामा हात हालेपछि त्यसलाई टुङ्गो लगाएपछि फेरि अर्कोमा हात हाल्नु।
के चाहिँ टुङ्गो लागेन ल भनिदिनुहोस् न त।
अब यिनीहरू यता पनि हात हालेको छ, उताले हात हालेको छ, उताले हात हालेको छ, उताले हात हालेको छ। अस्ति केपी बाबुलाई पक्राउ गरेर लिएर आयो, अस्पताल लगेर के अरे छुटे।
अँ
अब फेरि केपीलाई पक्राउ गर्ने भन्छन्, फेरि प्रचण्डलाई पक्राउ गर्ने भन्छन्। उता गएर देउबा बुढाबुढी गएर विदेशमा बसेका छन्।
अँ
यिनीहरूले के के केबाट चाहिँ मगाउँछौँ भनेर भन्थे, उहाँ कागज पुगेन भनेर फेरि फिर्ता आयो।
आयो।
अब बोलेका मात्रै छन्, काम चाहिँ गरेर मैले खासै केही देखिनँ।
काम गरेको देख्नु भएन।
तर अनि फेरि हिजो अस्ति चाहिँ यत्रो ऊ चाहिँ के अरे मान्छेले आत्मदाह गरेर ऊ पेट्रोल छर्केर मरेपछि होइन, यी भाइहरूले राम्रो गर्लान्, त्यसको विषयमा बोल्लान्, संवेदना देलान् होइन, दुःख प्रकट गर्लान् भनेको यी त पन्छीले मात्रै आँटिरहेको छ।
अँ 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 अँ
यो सरकारका, हामी सरकारमा मात्रै छौँ, यो प्रदेशको काम हो, यो चाहिँ ऊ नगरपालिकाको काम हो, त्यो पुलिस पनि हाम्रो होइन, यी जनता हाम्रो, जनता पुलिस प्रशासन सारा नेपाल सरकारको होइन।
अँ अँ सबैको, नेपाल सरकारको हो नि।
अनि त यिनीहरूले त्यही बोलिरहेको छ, म त ताजुब लाग्छ।
अँ
साँच्चै केटाकेटी रहेछन्, अलिकति बुद्धि पुर्याएर बोलेर के अरे चाहिँ होइन, देशमा एउटा मान्छे मरिरहेछ, जलिरहेछ, उसलाई चाहिँ के अरे शिक्षाको कमी भएर विदेश जानलाई पैसा नभएर पठाउ गरेको छ, अस्पतालमा दबाई गर्न पैसा नभएर दाजुले 200 रुपियाँ लिएर आएको थियो, त्यो अस्पतालमा दबाई गर्न ढिला भएको कारणले मरेको थियो।
अँ अँ तर अब यसलाई चाहिँ कसरी हेर्नुभएको छ? अब यो भनेको छ सरकार पनि होइन, जस्तै अब नगर प्रहरीले एउटा हुइलक लगाएको कारणले नै उहाँले ज्यान गुमाउनु परिराखेको अवस्था, त्यसलाई चाहिँ कसरी हेर्नुभएको छ? सरकारले के कतिपय भन्छ सरकारले ज्यादाती गर्यो भन्छन्, कतिपय भन्छन् यो के 1000 रुपियाँ तिर्नै नसकेर ज्यानै फाल्नु पाउनु त हुन्थेन भन्छन्, यहाँले चाहिँ कसरी हेर्नुहुन्छ?
अब मैले हेर्दाखेरि त नहुनु कुरो भयो, मान्छे मऱ्यो भने डर होइन, काल पल्क्यो।
अँ
हेर्नुहोस् हिजो घटना यहाँ चाहिँ के अरे मोटरसाइकल हालेर त्यो बिचरा ऊ त मऱ्यो हेरे, उता मेरो सर्लाही गणेतामा एउटा MBBS पढेको मान्छे त्यसले पनि ऊ गरे हेलिकप्टर ल्याएको छ, त्यो चाहिँ बाँच्यो कि मऱ्यो, उपचार भइरहेको छ।
अँ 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 अहिले अब उपचार भइराखेको छ उहाँको अहिलेसम्म चाहिँ।
अर्को पनि एउटा दुर्घटनाको त सुनिरहेको छु।
ए यहाँ उसको यहाँ बुद्धनगरमा एउटा व्यवसायी हुनुहुन्थ्यो, उहाँको पनि निधन भइसक्यो ल हेर्नुहोस् त।
हो ल हेर्नु त, यो मान्छे मऱ्यो भने ऊ होइन कि काल पल्क्यो।
अँ
अब यिनीहरूको सरकारले चाहिँ कसरी हुन्छ, जनतालाई सुविधा सुलभ तरिकाले जानुपर्ने, जनतालाई राहत दिनुपर्ने, स्वास्थ्य शिक्षा फ्री गरिदिनु पर्ने होइन। अब बजारमा जस्तो अब चाहिँ खोला नालाका टहराहरू खाली गरे, तिनीहरूलाई चाहिँ लालपूर्जा वितरण गर्नु पऱ्यो। कहाँ पोलेको के अरे पालेको ठाउँमा खाना राम्रो छैन, सुत्न बस्न राम्रो छैन, यिनीहरूले लगाएर राखेको छ, अहिले बाढी पसिरहेको छ, त्यो सुको मान्छे राखेको छ, बाढी पसिरहेको छ।
अँ छैन। अँ बाढी पसिया छ।
अनि यही हो त सरकारले गर्ने कुरो, यही हो।
अँ ल हेर्नु त। अँ
मान्छेको घाँस बाँसो कपासको व्यवस्था गर्नुपर्छ।
अँ
ए हेर्नुहोस् भन्दाखेरि खै यिनीहरूले मलाई कुनै पनि कुरो टुङ्गो जस्तो लागेन। सुरुवात गरेँ भनेर पश्चिमबाट कहाँ लाल पूर्जा वितरण गर्न सुरु गरेँ भनेर मलाई त देखेर खुसी लाग्यो होइन।
अँ अँ
अब यो 60 वर्षभन्दा पछाडिकालाई अब ऊ दिने भत्ता दिने भनेर कुरो मात्रै ल्याएको छन्, कुरो मात्रै आउँछ, काम केही पनि आएको छैन।
अँ भत्ता त पाइरहेको छ नि त 60 वर्षदेखि उता गर्दा, अनि 70 वर्षले पाएका छन् त।
बुढाले 70 वर्षकाले पाएको छन्, पुरानो पुरानो सरकारले दिएको थियो, अब यो नयाँ सरकारले 60 वर्षमा दिने भनेको छ, खालि कुरो मात्रै ल्याएको छ।
अँ सुन्नु न, काम गर्दैछ त, गरिराखेको छ, तपाईँ चाहिँ यति साह्रो किन विरोध गर्नुभएको सरकारको?
मैले कहाँ विरोध गरेर, म त सपोर्टै गर्नु, उनीहरू सपोर्टै हो, मेरो भाइहरू हो, रवि के अरे चाहिँ बालेन, यो चाहिँ के अरे ऊ गुरुङ होइन, छोरा दाजु सराका मान्छे हुन् होइन, यिनीहरूले राम्रो गर्लान् भन्न
अँ छोरा सोसरको मान्छेहरू नि। अँ तर यो खालि खालि भएन मात्रै भन्नुहुन्छ, यो सयौँ वर्षसम्म त यो देश बनाउन नसकेको, 35-36 वर्षसम्म एमाले काङ्ग्रेस माओवादीले चलाउँदाखेरि बनाउन नसकेको, यो 100 दिनमा के हुन्छ र? भर्खर 100 दिन हुँदैछ, के हुन्छ र?
हो त नि बाबा।
अनि तपाईँ भएन भन्नुहुन्छ, तपाईँ जस्तो मान्छेले।
सुन्नुहोस् न, युट्युबमा आउँछ लु आज बालेनले खुसीको सम्झना ल्यायो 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 भन्छ, के ल्यायो भन्दाखेरि फेरि त्यही कुरा ल्यायो। उसलाई शेरबहादुरलाई त उसलाई त के अरे यसो नै उसो भन्छ, ऊ प्रचण्डलाई केपीलाई उसो नै ऊ गर्ने भन्छ, खोइ ल्याउँछन् थुनेर भनेर अस्पतालबाट फेरि छोड्छन्, बिदाई हुन्छन् तिनीहरूलाई। खोइ उसले चाहिँ अदालतले पनि के कारवाही गरेको छ अहिलेसम्म, अनि यो उसले चाहिँ के गरेको छ? अनि कुनै पनि मेरो भनाइ चाहिँ के भने एउटा काममा हात हाल्नु, त्यो काम पुरा भएपछि अर्को सुरु गर्नु के।
अँ
यिनीहरूलाई पनि धेरैवटा टाउकोमा धेरै बजाएपछि ह्याङओभर हुन्छ के, बच्चा छन्, केटाकेटी छन् होइन, तिनीहरूलाई पनि गाह्रो हुन्छ सोध्नु ओर्न सबै ठाउँ पुग्नु।
अँ अँ
अब अस्ति हेर्नु यो घटना घटिरहेछ, मान्छे मरिरहेछ, हाम्रो गृहमन्त्री कहिले एयरपोर्ट गएको छ, कहिले वीर अस्पताल गएको छ।
ए त्यो उसो नराम्रो गर्नुभयो त
राम्रो त गर्नुभयो नि त, उहाँले चाहेको भने त नगरपालिकाले लगाएको यो हाम्रो विषय होइन, यो प्रदेशको काम हो, यो के अरे नगरपालिकाको काम हो भनेर भन्दा उनीहरू पछि किन
क्लब त त्यो त भएको कुरा त यथार्थ त जनतामा पुऱ्याउनु पऱ्यो होला नि त नि, होइन र?
उनीहरूले चाहिँ खोइ अहिलेसम्म एउटा संविधान दिएका छन्, यस्तो देशमा मान्छे मरिसक्यो डढेर, उनीहरूको कर्तुले गर्दाखेरि 1000 टिकट हुने ठाउँमा अहिले 50,000 टिकट मोटरसाइकलबाट लगाएको छ। ऊ चाहिँ के लगाएका छ के अरे चाहिँ मोटरसाइकलबाट पढ्ने विद्यार्थीले त बेरोजगार मोटरसाइकल सामान बेच्नेले 50,000 कहाँ ल्याएर तिर्छन्? तपाईँको सुन्नुहोस् त, तपाईँको रोडमा राख्न हुन्न भने अस्ट्रेलिया अमेरिका म जाँदाखेरि रोडमा छ सबै के अरे ऊ पार्किङ, पार्किङको व्यवस्था पनि नगर्ने हेरी।
अँ
अनिखेरि पार्किङमा ऊ गरेर गयो, पार्किङमा अवरोध गरेर भने यो लक लाउने, लक लाएर पनि 1500 पहिला त एकपल्ट दुईपल्ट यिनीहरू जरिवाना दिनु, उनीहरूको ब्ल्याक लिस्टमा लाइसेन्स लिएर रातो बसी लगाइदिनु होइन, 3 पल्ट रातो बसी लगाएको थियो त्यसो लाइसेन्स रद्द गरिदिनु।
बाटोमा रोक्यो भनेर फेरि। अँ अँ
या लुट त जस्तो 50,000 25,000 10,000 के अरे मोटरसाइकल तिर्न सक्छ कुनै विद्यार्थीले, कुनै बच्चाले, कुनै व्यापारीले?
अँ
भोलि मलाई लगायो भने मै सक्दिनँ नि, म पनि मर्नु पर्ने अवस्था।
अँ
छोराछोरी विदेश विदेशमा छन्, यहाँ बिहान बेला खानु छ, बाँच्नु छ, औषध उपचार गर्नु छ। भोलि मलाई लगायो भने मै पनि त्यस अवस्था पुग्नुपर्छ।
ए भनेपछि तपाईँ पनि तिर्न सक्नुहुन्न?
कहाँबाट तिर्ने?
यत्रो कलाकारिता गरेर पैसा कमाउनु भएन र तपाईँले?
मैले दाम कमाउनु कलाकारिता गरेर, नाम कमाउनु कलाकारिता गरेर मर्दाखेरि एउटा कीर्ति लिएर जाउँ भनेर नामको लागि गरेको हो, म यो दामको लागि होइन।
ए नामको लागि गर्नुभएको छ? अँ दामको लागि होइन, दामको लागि पुग्दो छ।
त्यस कारण म त्यसरी बुझ्छु, मलाई पुग्दो छ, भगवान्ले दिएका छन्। म एक सानो खानेको लुगा लगाएको छु, ऊ चिया खाएर भात खान्छु आउँछु होइन, साग र के अरे भात खाउँछु आउँछु।
अँ अँ
यी सुटिङ भएर सुटिङमा बोलाउँछन्, ए बा तपाईँ रेट कति हो भन्छन्। म के कुखुरा बाख्रा त मेरो रेट सोधेको, तेरो बजेट कति छ?
अँ अँ
मलाई मोटरसाइकल पेट्रोल हाल्ने खाना बखान्ने पुग्यो नि, तँलाई पुगेन भने म सहयोग गर्छु भनेर एक महिना चामल दाल अन्डा सन्डाको जबै म किनिदिन्छु,
अँ ए भनेपछि सुटिङमा जाँदाखेरि लिने होइन, दिएर जानुहुन्छ तपाईँ?
दिएर जान्छु म त।
अँ
झर्ने सकेन कलाकार, उसको इच्छा छ। अब ग्रास लेभलमा लुकेका कलाकारहरू सुन्दर छन्, सुन्दरी छन्, केटा हिरो हुने खालको छ, केटी हिरोइन हुने खालको, तिनीहरूलाई साथ सपोर्ट गरेर अगाडि बढाइदिन्छु।
अँ अँ
उनीहरूको भविष्य राम्रो होस्, मेरो भए पनि होस् नभए नहोस्, भगवान् दिएकै छ, खाएकै छु लाएकै छु पुगेकै छ।
अँ दिएकै छ, पुगेकै छ।
अब घरले जहाँ जहाँ बनले आइज घाटले आइज भन्ने बेलामा दाम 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 के दाम भन्नु?
अँ अँ के गर्यो ल हेर्नु त, अहिले भागी भागी हिँड्नु परेको छ।
अब देउपा दामले के गर, केपीको दामले के गर, प्रचण्डको दामले के गर? राजा मारे राजा मारे भन्छन्, भाइ मारे भन्छन्।
अँ
यिनीहरूको दुई तिहाईको सरकार हुँदाखेरि त उसलाई ज्ञानहरूले किन कारवाही गर्न सकेनन्?
अनि ल हेर्नु त।
जसले जे बोले हुन्छ। यो प्रजातन्त्र होइन, छाडातन्त्र हो।
ए छाडातन्त्र उसो भएदेखि।
यो छाडातन्त्र हो, लुटतन्त्र हो।
अँ अँ
जनताहरू खान नपाएर मरिरहेछन्, पेट्रोल हाल्ने पैसा, जरिवाना तिर्ने पैसा नपाएर स्कुल पढ्न नपाएर त्यो विद्यार्थीले पठाउ गरिरहेछ। उसले कहाँबाट ल्याएर तिर्ने?
अँ अब तपाईँ त हिजो राज परिवारमा पनि नजिक बसेर काम गर्नुभयो नि त,
म धेरै भयो नजिक छु।
नजिक बसेर काम गर्नुभयो।
हजुर,
अनि हिजोको राजतन्त्रसँग नजिक बसेर काम गर्दै गर्दा र अहिले चाहिँ अब सरकारभन्दा बाहिर बसेर हेरिरहँदाखेरि फरक के पाउनुभयो यहाँले?
फरकै। अब हेर्नुहोस्, यिनीहरूले के गरे भने मेरो मदन दाईलाई के अरे मदन भण्डारीले पनि राजालाई सपोर्ट गरेको थिए, राजा राख्नुपर्छ भनेको थिए, बिपीले पनि भनेको थिए।
अँ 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 अँ
यिनीहरूले मदन भण्डारीले लगेर खै मेरो भाउजू विद्या भने दुई दुईपल्ट प्रधानमन्त्री भए राष्ट्रपति भए खै श्रीमती श्रीमान खोजी गरेन्, यसमा दालो के काला छ?
दुई दुईपल्ट राष्ट्रपति बन्नुभयो, कुरै निकाल्नु भएन त। अँ
अब यिनीहरूको दुई तिहाईको सरकार भए प्रचण्डको, केपीको, देउपाको, काङ्ग्रेसको, राजालाई भाइमाला ज्यानमाला भनेर कलङ्क लाउनु पाउँछ? किन कारवाही गरून्
उनीहरू सत्तामा हुँदा।
उनीहरू? यिनीहरू राजा भएपछि यो देशमा लुटतन्त्र गर्न पाइँदैन भनेर राजा यिनीहरूको षड्यन्त्रले मारे, विदेशीसँग साँठगाँठ गरेर तिनीहरूले भेटी चढाउँदाखेरि भेटी चढाउँदा मुसु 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 हाँसा मैले देखाएको छु, हाम्रो योजना सफल भयो भनेर।
अँ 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 अँ
हेरे राजा मारेर यिनीहरू लुटतन्त्र गर्नलाई राजा मारे हुन्। त्यसपछि गएर राजा कति संवेदनशील छन्, उनले के अरे श्रीपेच र मेरुदण्ड बुझाएर जनतालाई मार्न, म जनता नभएको राजा बन्न चाहँदैन भनेर मुसु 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 हाँसेर गाडी चलाउँदै गए।
अँ गए।
उनी विदेश गएको पनि छैनन्, यहीँ बसेका छन्, जङ्गलमा लगेर देखाइदिएका छन् नागार्जुन बुझिरहेका छन्।
अँ आनन्द डुलेका छन्, घुमेका छन्।
यिनीहरूलाई चाहिँ सुरक्षा चाहिने, खै राजालाई सुरक्षा? लहरो टेकेर हिँडिरहेका छन्, गीत गाएका छन्, नाचेका छन्।
अँ
यिनीहरू चाहिँ देश विदेश भाग्नु पर्ने, लुक्नु पर्ने, खै हाम्रो राजा लुकेका छन्।
ल हेर्नु त, ल हेर्नु त, अब पाँचचोटि प्रधानमन्त्री भइसकेको प्रधानमन्त्री अब अहिले भागा भाग। ल हेर्नु त,
भागाभाग नेपालमा टेक्न लाग्यो उनीहरूले। अब के भनिसके उनीहरूको मात्रै गति भयो, त्यो छोरो बिचरा निर्दोष, उसको छोरोलाई सम्म उहाँले निकालिसक्यो।
ल हेर्नु त, एउटा छोरो, एउटा छोरो, ल हेर्नु त बिचरा उसलाई सुद्धा अब अहिले सम्पत्ति शुद्धिकरणको मुद्दा,
ल एउटा छोरो, मेरो छोराले के खान्छ, मेरो छोराले के लाउँछ भनेर आजले के कमाएको होइन
उसलाई सुद्धा सम्पत्ति शुद्धिकरणको मुद्दा लागिरहेको छ। हेर्नु त, हेर्नुहोस् त।
लागिरहेछ। देउपा त्यस्तो मान्छे होइन, देउपालाई बिहार चाहिँ आजले हो, राजदेव देउपा भराजी मान्छे हो।
अँ ए ए ए देउबा त्यस्तो मान्छे होइन। अँ
अनि त्यहाँ बाबुराम भट्टलाई पनि मैले सङ्गत गरेको छु, ऊ पनि एकदम भराजी मान्छे हो।
अँ बाबुराम भट्टराईसँग।
त्यो हिस्ट्री हामी उसले बिगारेको
अँ बाबुराम, ए देउबालाई आर्जुले बिगारेको,
हो, बाबुरामलाई हिस्ट्री हामीले बिगारेको,
ए उहाँले बिगारेको होइन, यस्तो पनि हुन्छ र तपाईँ फेरि।
राजा वीरेन्द्रलाई ऐश्वर्यले बिगारेको।
अँ
यहाँ सबै श्रीमतीको चल्छ। तपाईँ केही काम लिनु छ, केही गर्नु छ भनेदेखि कोसेली लिएर फलफुल लगायो भन्नुहोस्, भित्रबाट पैसा लिएर जानुहोस्,
अँ
मन्त्रालयज्यू कहाँ टक्राउनुहोस्, भोलिपल्ट तपाईँको काम बन्यो भइहाल्छ।
अँ ए भोलिपल्ट काम भइहाल्थ्यो त्यहाँनिर। अब फालफुलमा चाहिँ
मलाई सोध्नुहोस् न, म दरबारदेखि लिएर दक्षिण ढोकाबाट म राजा महेन्द्र टिका लगाउन दामोदर शमशेर विनय बिहाको मन्त्री थिएँ। त्यसको बेला त्यो बेलामा माधव सनको शमशेरको जवाराको म पिएँ, यहाँ पेस्तो यहाँ ढाल बोकेर दक्षिण ढोकाबाट म नारायणी पसेको छु।
अँ अँ
त्यसपछि गएर अहिले पनि ज्ञानेन्द्र सरकारको सम्धि एक नाताले सम्धि एक नाताले ज्वाइँ किशोरबहादुर सिंह, म अस्ट्रेलिया थिएँ, उहाँ बित्नुभयो।
अँ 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 अँ
म धेरै दिन रोएँ, म एकदम हितैषी।
अँ
हिमाली मेरो भान्जी, उहाँको कान्छो मामा नरेशबहादुर सिंह मेरो मित।
अँ अँ
यिनीहरू वीरगञ्ज झापा सरकार सवारी हुँदा हामी स्कटिङ गर्थ्यौँ, जान्थ्यौँ, मेरो घर खान्थे बस्थे।
अँ अँ ए राज परिवार।
अरे म पनि अलि रैसी पाराको मान्छे, अनि मेरो घरमा मिठो पसिनो पाक्ने, अब बोलाउँथेँ खुवाउँथेँ।
अँ
अब राजा खलक जस्तालाई खुवाउन पाएदेखि के चाहियो?
अँ के चाहियो ल हेरौँ त। अनि त्यति राजा शासन।
अरे सूर्यबहादुर दुईपल्ट चुनाव लडे, 2 नम्बर क्षेत्रबाट मेरो घरमा बसेर मैले जिल्ला पालेको।
अँ
त्यो बेला सूर्यबहादुर थापा, त्यो बेला म हर पार्टीको सभापति थिएँ।
ए शेरबहादुर देउवालाई, ए सूर्यबहादुर थापालाई, अँ
कमल थापाले राजा पनि बेच्यो, गाई पनि बेच्यो, धर पनि बेच्यो।
ए कमल थापाले,
अनि त्यहाँदेखि हामी फुटाएर केशवबहादुर विष्ट म केन्द्रीय सदस्य,
अँ
अहिले यो विश्व हिन्दू सङ्घको म पनि केन्द्रीय सदस्य, हेरी सर्वमानव सेवाको म उपाध्यक्ष।
अँ अँ
चारवटा संस्था मैले पनि चलाएको छु, गरेको छु होइन।
अँ
टाइम पास भइरहेछ, कहीँ मलाई नाम कमाउनु परेको छैन, यो नाम कमाउनु यो एउटा सन्देशमूलक कुरा बोल्नु, संसार भएको प्राणीको जय होस्, मेरो भए पनि होस् नभए पनि नहोस् भन्छु।
अँ अँ
आउँछु, देखाएको कुरा भन्छु, देखाएको कुरा भन्दाखेरि कसैले मलाई अहिले हत्काइ लाएर छ भने लैजाउँ, पर्वाह छैन।
भन्छु लैजाउन्, डर छैन।
अरे
तर यस्तो यस्तो तपाईँले भन्नुभएको छ, अब अहिले बुढेसकालमा पाँचचोटि भएका प्रधानमन्त्रीको भागाभाग छ। अब अहिलेका पुराना नेताका शेरबहादुर देउवा, प्रचण्ड, केपी शर्मा ओलीज्यूहरूको अहिले उहाँहरू कति बेला पोग्रेला कति बेला के होला भनेर डर मर्दछ।
यिनीहरूको त यो मुखले शब्द यो नाम पनि नपरोस्, यी ऊ हुन्।
अब
हाम्रो त विश्वमा चाहिँ के कस्तो कत्रो ऊ देखिएको छ हेर्नु त, नराम्रो ब्ल्याक लिस्टमा नाम नेपालका नेताहरूको यो गति भनेर अहिले आएको युवाले गर्नु भने एउटा अहिले आएको युवाले पनि एउटा मान्छे मरिसक्यो, एउटा मऱ्यो अर्को मऱ्यो, दुईवटा मऱ्यो, चारवटा वा पाँचवटा मरिसक्यो।
अँ अँ अँ
यिनीहरू संवेदना सम्बन्धी दिँदैन।
अँ
होइन, यी पन्छिरहेको छन्, हाम्रो सरकार होइन, हाम्रो काम होइन, यो त प्रदेशले गर्ने, यो उसले नगरपालिकाले गर्ने भन्छन्। जनता त यिनीहरूकै हो नि त।
अँ
दुई तिहाईको सरकार दिएर त्यो बिचरा मर्ने पनि भोट यिनीहरूले जेनजीले भोट हालेको थियो होला, त्यसको आत्माले सराप्दै सराप्दैन।
अँ अँ
यी गएका त गए गए, यी कुहिए हेरे गनाए बुजुर्ग भए।
अँ अँ अब नयाँले
अब नयाँले गर्छन् कि भने नयाँ गर्ने पारा यो छ। म सधैँभरि सम्झाइरहेको छु, ए बाबु हो, राजा हो, धैर्य ल्याऊ, धैर्य ल्याऊ।
अँ
कुनै पनि काम गर्दाखेरि अब फुटबलै खेल्दाखेरि पनि रोक्दै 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 उसले उहाँ पास गर्ने, उसले उहाँ पास गर्ने, उसले पास उहाँ गर्ने गरेर उसमा गएर अनि गोल गर्ने हो।
अँ हो अँ
अब यिनीहरू एकैचोटि यहाँ पनि यो पनि आइरहेको छ, यो पनि आयो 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 आज आज आयो आयो नयाँ आयो भने के आयो के आयो थाहा सुधि छैन।
थाहा सुद्धै छैन। अँ
एउटा कामको ठेगाना लाग्छ भन्नु देखाउनुहोस्।
अँ छैन।
अब एक महिना त हामीलाई हेर, एक महिना त हेर, 100 दिन त हेर भन्छ, हामी हेरी हेरी पर्खेर हेरिसक्यौँ।
अँ
अब यो हेर्दा हेर्दा मान्छे मर्न थाल्छ भने हामीलाई आक्रोश आउँदैन।
अँ अब नि अब यो 2-3 दिन भइसक्यो। अब अहिले महानगरको नगर प्रहरीहरू सडकमा निस्किएका छैनन्। अब 2-3 दिन सडकमा ननिस्किँदैखेरि अहिले जुन रिङ रोड एरियामा जाने हो भनेदेखि, न्यु रोडतिर जाने हो भनेदेखि त्यहाँ अस्तव्यस्त छ। त्यहाँनिर मोटरसाइकल बाइकहरू जताततै पार्किङ गर्ने, त्यहाँनिर जहीँ तहीँ त्यहाँ चाहिँ फुटपाथमा व्यापार व्यवसाय गर्ने, दिउँसै व्यापार व्यवसाय गर्ने। अब यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? एक दिन नगर प्रहरीले ननिस्किँदाखेरि जनता त्यति साह्रो जनताहरू कति सचेत नभएका के हो हेर्नुहोस् त,
यसलाई सुन्नुहोस् न, मेरो भनाइ नि मैले तपाईँलाई अघि नै भनिसकेँ, सुशासन शासन नभएर यहाँ हाम्रो ऊ भएको हो। यो हत्या हिंसा बलात्कार गरेर आतङ्क यो हुन्छ नि, तस्करी, शासन कमजोर फितुलो भएर
छाडातन्त्र हेर्नुहोस् त। अहिले यहाँ सुन्नु, शासन तपाईँ यहाँ मैले यहाँ राखेँ, तपाईँले भन्नुभयो शासन फितुलो भयो भन्नुभयो।
शासन फितुलो भयो।
अब ल यो फितुलो भयो भनेर एउटालाई कारवाही गर्दाखेरि ज्यानै लिने सरकारलाई,
ए भगवान्, यहाँ सुन्नुहोस् न, मैले अघि नै भनेको त उसको लाइसेन्स छ, लाइसेन्स नम्बर छ, त्यसमा फर्स्ट वार्निङ रातो चिन्ह लगाइदिनुहोस्, अर्को सेकेन्ड वार्निङ रातो चिन्ह, त्यो थर्ड वार्निङ लाइसेन्स सिज भएपछि
अब त्यो अब ल ल त्यो त भयो। अब अहिले हेर्नुहोस् त, अब एक दिन त्यहाँनिर चाहिँ प्रहरी ननिस्किँदाखेरि अब त्यो सचेतनता गराएको त यति वर्ष हेर्नुहोस् त, यहाँ पार्किङ गर्नु हुँदैन, यहाँ जरिमाना लाग्छ भनेर थाहा। अब अहिले हेर्नुहोस् त, एक दिन प्रहरी ननिस्किँदाखेरि चाहिँ जहाँ पाए त्यहीँ पार्किङ गरिदिने, जहाँ पाए त्यहीँनिर चाहिँ अनि व्यापार व्यवसाय गरिदिने।
हो सरकारको कमजोरी यो पार्किङको विकल्प गर्नु पर्यो। मलाई मसँग ट्याक्स लिएको छ, मैले गाडी किनेको छु, मसँग उहाँ 1 लाख पाउने गाडी 10 लाख तिरेको छ हामीले। त्यो सरकारले पार्किङ त बनाउनु पर्दैन, व्यवस्था गर्नु पर्दैन।
अँ
कहाँ आकाशमा राख्ने हामीले गाडी?
अँ
सामान किन्न जानु न्यु रोडमा अहिले, अनि कहाँ राख्ने गाडी?
अँ
यहाँ यो अस्ति भत्का खोलामा राखेर जानु, हामी सामान किन्दा के भइहाल्यो?
अँ
सरकारले व्यवस्था मिलाउनु पऱ्यो नि त।
अँ
के सर्दैन सामान काठे झाँक्री भइहाल्छ, के अरे न ढ्याङ्ग्रो छ, न अक्षता छ, न धुप छ, झाँके झाँकी मात्रै भएर हुन्छ। त्यो अहिले खोला भत्का घरलाई पार्किङ बनाउनु, रेल ल्याउनु, दार्जिलिङ रेल कुदाउनु, नयाँ नेपाल त्यसरी बन्छ त।
सरकारले अँ
एकैचोटि 10,000 20,000 50,000 त्यहाँ कर लगाएर रसिद काटेर नयाँ नेपाल बन्छ त्यसरी। नयाँ नेपाल म बनाएको यही मान्छे मर्ने, सुसाइड गर्ने, व्यापारीहरूमा त्यस्तै आतङ्क छ, व्यापार छैन, पैसा बजारमा छैन, धनीले घर घर एक कुन घर घर पैसा राखेका छन्, डलर लगाएर बसेका छन्, देश विदेश भागेका छन्,
अँ छैन छैन। हेर्नु त, गोदाम गोदाम पैसा जलाएर।
व्यक्तिगत पैसा छ मार्केटमा बजार। हामी चाहिँ किसानले अहिले जग्गा बेच्नु पर्यो। मेरो छोरो युके गयो, 30 लाख रुपियाँ लाग्यो, जग्गा बिक्री हुँदैन।
अँ अँ हुँदैन।
अनि मैले आफ्नो छोरा म मर्नु पऱ्यो परेन, मेरो छोरा भिसा लाग्यो।
अँ लाग्यो।
अब मेरो पनि अब भिसा लाग्यो पर्छ अस्ट्रेलिया जानलाई, मसँग 1 रुपियाँ छैन, जग्गा बिक्री हुँदैन, हाम्रो श्री सम्पत्ति चल अचल केही चल्दैन।
अँ अँ
अनि मैले आत्मदाह गर्नु परेन,
अँ
सरकारले परिचालन गराउनु पऱ्यो नि त, बजार खोलिदिनु पऱ्यो, सुविधा दिनु पऱ्यो, व्यापारीहरूलाई के अरे ट्याक्स कम लाउनु पऱ्यो, या पैसा लगानी गर्ने कति कति सुनी छ, नुनी छ, पानी छ, खाली छ, जग्गा जग्गा हाम्रो बगानो छ। हिमालको पानी लगेर विश्वमा बजारमा बेच्नुहोस्, नेपालको बिजुली लगेर विश्वमा बेच्नुहोस्, छैन सम्पत्ति, यहाँ खाने छैन, तेल छैन, के कमी छ हाम्रो नेपालमा भन्नुहोस् त? हामी गरिब होइन, हामीलाई गरिब बनाएका यिनीहरूले, सत्ताधारीहरूले बनाएका
ए गरिब बनाएका। अँ
भएका कल कारखाना बेचिदिने, अनि हाम्रा छोराछोरीले त्यो 90 डिग्री तापक्रममा के अरे गएर काम गर्न आउने, उता मरेर छोरा आउँदाखेरि बाबा मरिसकेका छ, स्वास्नी पहिले गइसकेका छ, भएको घरबारी पनि छैन, नाठोले खुवाएर सिद्धाइ। अनि त्यसले सुसाइड गरेर के गर्ने? यिनीहरूले सुसाइड गरेर बाध्य गराएको हो कि भन्नुहोस् त?
ए बाध्य गराएको।
अनि तपाईँ मलाई सोध्नु बाध्य भन्नु निस्कायो तपाईँले, तपाईँ बाध्य हुनुहुन्छ हुनुहुन्न भन्नुहोस् त?
केही उपाय नभए यो पनि होला नि त फेरि, अब यो पनि होला नि त फेरि, एउटा भएन भनेर ज्यानै फाल्नु त त्यो एउटा गलत पनि होला नि त, होइन र?
मर्ता क्या नै गर्दा? हे भगवान्, जन्मेर संसार पृथ्वीले भाल भएर किन बस्नु भन्नुहोस् त? व्यापार गरेको छ, ऋणै लागेको छ, ब्याङ्कले घरबारी खाएको छ, हेरी उता जागिर खायो, जागिर पाउनु छैन।
अँ अँ छैन।
अब आफ्नो मन्त्रीको भएकालाई आफ्नो ऊ भएका ठुलालाई चैन, सानालाई ठुलालाई ऐन, चैन सानालाई ऐन।
अँ
अहिले म तपाईँले कुनै काम पऱ्यो भने त्यहाँको को छ प्रमुख, कुन पार्टीको, एमालेको हो कि काङ्ग्रेसको हो कि उसको हो कि भनेर त्यहाँ जानुपर्छ।
अँ
यिनीहरूले आर्मीमा नि काङ्ग्रेसै लगाए, आफ्नो दल लगाएका छन्, अधारमा यिनीहरूकै लगाएका छन्, अख्तियारमा यिनीहरूकै छन्, जहाँ पनि यिनीहरूकै मान्छे छन्।
तर अब त
सोझा नेपाली जनताले त्यहाँ खाली पनि जहाँ भनेर पठाएका छन्।
अब यी जुन यी पुराना प्रथा छ, पुराना सिस्टम छ, यिनीहरूलाई त अहिलेको नयाँ सरकारहरूले त अब तोड्दै ल्याएको छ नि त।
यो तोड्दै ल्याए, सुधार्दै ल्याए, सिस्टममा जाओ न भाइ हो। यिनीहरू पनि देश विदेश घुमेका, अमेरिका अस्ट्रेलिया कस्तो सिस्टममा चलाएको छ हेर्नुहोस् त।
सिस्टममा जानको लागि त गइराखेका छ नि त अहिले सरकार त।
अमेरिका अस्ट्रेलिया कस्तो सिस्टममा चलाएको छ।
अँ
मेरो ज्वाइँ युके जाँदा ख्वाक्क खोका थुके उसले 8,000 बिल आयो, बाटोमा थुके बापत।
बिल आयो, ल हेर्नु त। अँ
म अस्ट्रेलिया गएर आउँदाखेरि मेरो कस्तो सिस्टम बसिरहेको थियो, मैले केही खैनी खाएको पनि काहीँ डस्टबिन खोजेर हिँड्थेँ, गोजीमा रुमाल उपाएर हिँड्थेँ।
अँ हिँड्थे।
अब यहाँको सिस्टमै त्यही छ, जहाँ पनि थुक्ने, जहाँ पनि उही आयो। अहिले हामी इन्टरभ्यू यहाँ थुक्ने हग्ने गर्ने होइन।
अँ अँ
त्यस कारण सिस्टममा ल्याओ बाबु हो,
सिस्टममा यी यस्तो नि त, सिस्टममा त छ, त्यो सिस्टममा त अब यहाँका जनताहरू पनि आउनु पर्यो होला नि त, होइन र?
जनताहरूलाई सिकाउनु पर्यो बिस्तार बिस्तार। त्यही
अब तपाईँ उहाँ गएँ भन्नुभयो, उहाँ सिकेर आउनुभयो, फेरि अब मैले अहिले भुलिहालेँ, म जहाँ पाएँ त्यहीँ फाल्छु भन्नुहुन्छ।
अनि त अब सबैले गरेपछि के गर्नु त? म चाहिँ रुमालमा गोजीमा बोकेर थुक र फोहोर, अनि डस्टबिनै छैन त नगरपालिका ठाउँ ठाउँ डस्टबिन राख्नु पर्दैन, कहाँ लगेर फ्याल्ने मैले?
अरूले गरे भने आफू पनि त्यही गर्नु त अनि।
मेरो थुक खकार सिँगान हो। त्यो व्यवस्था मिलाओ।
पहिला व्यवस्था मिलाओ, त्यस पछाडि सिस्टम बसाओ, त्यस पछाडि भएन भने कारबाही गर, यहाँको भनाइ।
सिस्टममा आओ, बसाओ हो कार्य गर्दा यस्तो सजिलोबाट जाओ न, सजिलोबाट कडा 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 हुँदै जाओ न। उनीहरूको मोटरसाइकल सिज गरिदेऊ, लाइसेन्स सिज गरिदेऊ, ऊ गरिदेऊ, कहाँ रोक्नु पर्ने।
बाइक कहाँ रोक्नुपर्ने, गाडी कहाँ रोक्नुपर्ने त्यो व्यवस्था गरिदेऊ।
हेर्नुहोस् न, यहाँ अब गाडी लिएर जानलाई पार्किङ छैन बा। खोइ निर्मलाको पार्किङ कहाँ छ हेर्नुहोस् त। हामी कहिलेकाहीँ साथीभाइ
छ त, छ त, धरहरामा छ त।
अब कहाँ जाने कुत्तीको बाटो भए जस्तो कहाँ जानु परेको छ, कहाँ व्यापार किनमेल गर्नु पऱ्यो, कुन ठाउँमा, अब कहाँ पार्किङ छ, अब पार्किङ गरेर फेरि अर्को गाडी खोजेर जानुपर्छ। त्यस कारणले सिस्टम बनायो होइन। प्रत्येक सहरमा एउटा चाहिँ के अरे अन्डरग्राउन्ड अथवा माथि होइन, जस्तो मैले अस्ट्रेलियामा देखेँ, ल हेर्नुहोस् त, समुद्रमा चाहिँ एयरपोर्ट छ, ल हेर्नुहोस् त।
एयरपोर्ट। अनि अब यी यस्तै कुरा नि, यस्तै कुरा यहाँका अब अहिलेको सरकारको त कुरा नगरौँ, भर्खर आएका छन् लगभग मन्त्रीहरू प्रायः जस्तो खासै घुम्न पनि गएका छैनन्, विदेश गएका छैनन्, हिजो गएका अहिले यिनीहरूले सिस्टम पनि बनाउँदै होलान् होइन। अब हिजोका मन्त्री प्रधानमन्त्रीहरू आउँथे जान्थे, विभिन्न देश घुम्थे डुल्थे, यिनीहरूले केही सिकेनन् कि के होला?
कहाँको सिक्नु, यो प्रचण्ड गएछ उहाँ अस्ट्रेलिया, त्यो हावाले बिजुली निकाल्छ नि, पङ्खा घुम्ने, हेरे त्यो हेर्न गएछ।
अँ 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 अँ
त्यो हेर्न गएर के अरे चाहिँ ऊ गर्नु हावा पङ्खा निकाल्नलाई आफ्नो देशमा भएको पानीको युजमा ल्याएको छ, अस्ट्रेलिया हावाबाट पङ्खा बिजुली निकाल्छ भनेर हेर्न गएको थियो।
अँ
म गएको ताका यहाँ खेर गइरहेको छ हेर्नुहोस्, अस्ट्रेलिया हावाबाट यस्तो बुझ्यो हावादारी कुरा गरेर हेर्न हिँड्छन्।
पानी यहाँ खेर गइराखेको छ।
अनि प्लेन चल्नेमा चाहिँ यिनीहरू अब हामीलाई रुवा खोकी लागेको भने अब कोरोनाको बेलामा हामीलाई सिटामोल छैन, यी मुलाले चाहिँ हाम्रो दबाईमा पनि उ गरेर भ्रष्टाचार गरेर उ गरेका छन्।
अँ भ्रष्टाचार गरे।
यिनीहरू बिरामी भयो भने प्लेन चढ भत्ता लिएर उहाँ विदेशमा उपचार गर्न जान्छन्।
अँ
हामी मर्दाखेरि पनि के हाम्रो उपचार छैन।
छैन।
अब वीर अस्पताल जस्तो ठाउँमा औषधि उपचार समयमा नभएर मान्छे मऱ्यो।
अँ मर्नु परेको छ,
विदेशमा चाहिँ उपचार भएर 5 वर्ष 10 वर्ष 20 वर्ष उसको तलबाट कति हुँदै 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 अनिखेरि मिना गर्छ। यहाँ पहिला 5-10 वर्ष ढलोटी नगरिकन अस्पताल भर्ना लिँदैन बिमारी।
गर्दैन, पैसा छैन भनेदेखि यहाँ त मान्छे मरिसक्यो त उपचार हुँदैन, पहिला पैसा।
त्यस कारणले मान्छे मऱ्यो भने डर होइन, काल पल्क्यो काल नपल्काओ।
अँ
हेर्नुहोस् होइन, यी ठुला बडाका छोराछोरी देश विदेशमा छन्, उनीहरू आज आएर मोज बसेको रहेको छन्।
अँ
हामी गरिब गुरुबालाई बाँच्न देऊ सरकार, हामीलाई बचाऊ, घाँस बाँस कपासको व्यवस्था गर।
तपाईँ अब एउटा कुरो नि, तपाईँ त कलाकार हो होइन, कलाकार हो। अब तपाईँ त अमेरिका हरेक जस्तै युके अस्ट्रेलिया हरेक ठाउँमा घुमिसक्नु भएको छ, छोराछोरी उतै हुनुहुन्छ, तपाईँलाई त नेपाल किन चाहियो, उतै गएर बसे भइहाल्यो त।
मेरो देशको मलाई माया छ।
सेवा सुविधा राम्रो राम्रो पाउनु हुँदो रहेछ।
तपाईँ गल्ती बोल्नु हो। नेपाल किन चाहियो? किनभने मेरो जन्मभूमि हो, मेरो मातृभूमि हो। यो देशको लागि म रगत बगाउँछु, खुन दिन्छु। अहिले पूर्व टिस्टा कहाँबाट पश्चिम कहाँ पुगेका थियौँ, कहाँबाट पुगेका थियौँ, कुन शक्तिको सामु हामी कहिले झुकेका थियौँ।
पश्चिम काँगडा। अँ
अहिले पनि म लडाइँ गर्न तयार छु। के भन्नु किन भोलि त कहीँ लिपुलेखको विषयमा जानु पऱ्यो भनेदेखि तरबार खुकुरी लिएर, ढुङ्गा मुढा लिएर, अरिङ्गालको बच्चीको गोलामा घुएच हालेर, ढुङ्गा लडाएर गाईगोरुको सिङमा हाम्रो उसमा चाहिँ के अरे चपौलीमा अङ्ग्रेज लखटे होइन।
ए लडाइँमा तयार हुनुहुन्छ? अँ हो।
यो सिस्टमले पनि पोल्छ, यो झारले पनि टोक्छ, किराले टोक्छ, ढुङ्गाले टोक्छ, माटोले टोक्छ।
अँ अँ अँ
कस्तो देश हेर्नु त।
तर त्यही देशलाई अहिले चेपारमा पारिरहेको छ, हेपिराखेका छन्, गर्न सकेको छैन, यो चाहिँ के कारण रहेछ?
यी चुत्याहरू गएर अङ्ग्रेजले फिर्ता दिएको जमिन लिन गए त अहिले त्यही चुच्चो नक्सा बनाएर चुनाव आएपछि चुच्चो नक्सा बनाउने, अनि चुनाव सिधेपछि तुमसँग गएर उहाँ भारतमा तुमसँग हम तो जनता के भरम में राखे हैं चुनाव जीतने के लिए।
अँ अँ ए अँ त्यसो भन्छन्।
मोदी जी चुप रहिए ना, हमको थोड़ा मार दीजिए।
अँ
भन्छ कस्तो प्रचण्ड मुजी राँगो जस्तो बुद्धि भएको राँगो लिएर आयो।
राम्रो जस्तो बुद्धि भएको।
के राँगो लिएर आएको त भन्नु त? इन्डिया गएर यहाँको त हाम्रो मोहनी भएको ढुङ्गा पठायो अयोध्यामा।
पढाए। अँ यहाँको हेला दुर्लभ दुर्लभ गैँडा उतातिर पठाइदिए, कतार पठाइदिए, अरे गैँडा उता चिनतिर पठाइदिए, हात्ती उता कतार पठाइदिए।
अहिले सुँगुर र बाँदरले हामीलाई, हाम्रो नेपालमा अहिले त्यो सुँगुर र बाँदरले कहीँ बसी खानु छैन।
ए भनेपछि सुँगुर र बाँदर विदेश पठाइदिनु पर्छ यहाँबाट?
मेरो सर्लाहीमा मेरो चाहिँ बाँदर आऊ के अरे सुँगुर आएर खेती, निलगाई आएर क्षति। अब यहाँ काठमाडौँ यो पहाडी क्षेत्रमा बाँदरले क्षति, यो बाँदर कुनै देखा दिनु सहयोगमा होइन।
अँ ए बाँदर सहयोगमा पठाइदिने।
हेरी अब के गर्नु त, पालन यिनीहरूको खाना रासन चाहिँ नेताले खान्छन्, यी बाँदरले तपाईँ हाम्रो लुटेर खान्छन्।
ए होइन, के भन्नुहुन्छ तपाईँ? बाँदरको रासन नेताले खान्छन्, कसरी खान्छन् कि त कस्तो कुरो गर्नु?
ऊ त्यहाँ मृग बारेको छ, मृग हेर्नुहोस् त्यहाँ माटो खाइरहेको छ मृगले, यही पशुपतिमा मृगस्थलीमा
अँ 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 खानै नपाएर, उसले आहार नपाएर, आहार नपाएर।
खान नपाएर माटो खाइरहेको छ। अब हामीले खेती किसान गर्छौँ, टमाटर लगाउँछौँ, टमाटर 5 रुपियाँ किलो टिप्नेको पैसा पुग्दैन, त्यसलाई सहकारी खोलेर ब्याङ्किङ गर्नु पर्छ, बजार व्यवस्थापन गर्नु पर्दैन।
अँ अँ अँ
हामीले गाई भैँसी पाल्छ, खोलामा बाटोमा दुध फाल्नु परेको छ, त्यो बजार व्यवस्थापन गर्नु पर्दैन, सरकारले जिम्मा लिनु पर्दैन। खेती गर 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 ऋणमा फसाइदिने, डुबाइदिने, अनिखेरि चाहिँ मूल्य छैन, अनिखेरि अनि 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 मर्नु परेन बाबा।
अँ
म पनि ठेकदारबाट चौकीदार भएको, 20 बिघा खेती गर्ने किसानबाट अहिले म बिसान भएको। बजार छ भाउ छैन, बिचका दलालले खान्छन्, उत्पादन हामी गर्छौँ, ब्याङ्कबाट ऋण हामी लिन्छौँ, हाम्रो घर खेत गरेर अहिले के अरे चाहिँ ऊ लिलाम गर्छ।
खान्छन्, लिन्छौँ। अँ
अनि बाध्य भएर म सर्लाहीबाट छोडेर मेरो घर खेतीपाती सर्लाही हरिणमा छ, मैले ठेक्काबाट यहाँ दिएको छ होइन, त्यहाँ ल्याउँछु।
अँ अँ
मेरो बुढी रोगी छ, यहाँ गोठाटामा घर किनेको छ एउटा, बसेका छौँ, खाएका छौँ, जसरी बाँच्न त पऱ्यो नि त।
अँ पर्यो पर्यो। हुन्छ, अब अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरू पनि हतोत्साह नहौँ होइन।
अँ
अब काम गर्दाखेरि समस्या नआए समाधान हुँदैन।
अँ
त्यो भाइले पनि हिजो मोटरसाइकल पेट्रोल झिकेर डढेर मरिहाल्नु पर्दैन थियो होइन।
पर्दैन थियो।
हेरी आतङ्कित नहौँ, भयभीत नहौँ, समस्या आएपछि समाधान हुन्छ होइन। भगवान्ले बनाएको हो, हेर्नुहोस्, भगवान्ले बनाएको ओखल भगवान्ले भर्छ। यो चराले खेती गरेको छैन, अजिङ्गरले खेती गरेको छ।
छैन छैन।
हामी त मानव धेरै बाटो भएर धेरै शोषण गर्ने, धेरै लुट्न खोज्ने भएर यो भएको राक्षस भएको हामी।
अँ भएको। अँ
त्यस कारणले कोही हताशा हुन हुँदैन। समयलाई पर्खेर पर्छ, समय पर्खेपछि एक दिन आउँछ, समाधान हुन्छ होइन।
अँ अँ
बापतिका छोरा सभापति भएको छन्, सभापति छोरा बापति भएको छन् है।
अँ अँ
यिनै पाहाडमा चप्पल छाप भने खाना नपाउने ड्राइभरसँग कहाँ कहाँ बस्थे, अहिले घरका घर पैसा पलिया छन् होइन।
परिरहेछन्,
त्यस कारण समय आउँछ, फर्किन्छ। पृथ्वी गोलो छ, एक दिन न एक दिन सबैको समय आउँछ।
गोलो छ।
यसै गरी हताशा भएर, हारासमेन्ट भएर पेट्रोल नहालौँ, सुसाइड नगरौँ, नमरौँ होइन। किन धेरै कमाउनु पर्यो, मिठो खाना किन पर्यो, साग र सिस्नो खाएर यी खानेका लुगा लाएर पनि होइन बाँचौँ।
अँ
हेरी हामी नेपालीहरू त्यति कमजोर नहौँ होइन।
अँ अँ अँ
अब अहिले अब के भन्नु, मलाई त लाजै लाग्छ विदेशीहरूले पनि अब यो कर्तु नेताहरूले गरेका कारणले गर्दाखेरि बाध्य भए मान्छे मर्न, सुसाइड गर्न, उ गर्न होइन।
अँ अँ
व्यापार सेपार बजार पैसा छैन, सबै कुरा असफल छ।
सफल छ।
अब म हेर्नु, म आफै दलदलमा फसिरहेको छु।
अँ
छोरालाई युके पठाएर 30 लाख रुपियाँ ऋण लिएको छ, त्यो पैसा अब जग्गा बिक्री हुँदैन, अब कहाँबाट तिर्ने, के गर्ने?
अँ
भोलि पर्सि फेरि म दसैँ तिहारमा अस्ट्रेलिया जान्छु छोरी कहाँ होइन।
अँ अँ
समस्या आएपछि समाधान हुन्छ, समस्या नआइकन समाधान हुँदैन।
हुन्छ
ल जय देश जय नरेश।
हुन्छ, यहाँको महत्त्वपूर्ण धन्यवाद।
देशको समसामयिक विषयमा बोल्ने मौका दिनुभयो हजुरलाई पनि धन्यवाद। यो हार नबाजी रड्क्यो होला, काहीँ गल्ती भयो होला, म बुढो पाएको मान्छेले बोल्दिनँ, बोल्न जान्दिनँ, भर्खर गाउँबाट आएको मान्छे, तपाईँले इन्टरभ्यू लिन बोलाइहाल्नुभयो होइन।
अँ अँ
सबैको जय होस्, मेरो भए पनि होस् नभए नहोस्।
न।
जय राष्ट्र।